चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
छोराको रोलमा। अनि म एज अ डाइरेक्टरमा कुनामा बसेर स्क्रिनमा मोनिटरमा हेरिरहेको थिएँ, अनि साइडमा मान्छेहरू कुरा गरिरहेछन् होइन, भुवन केसीको एउटा मात्र छोरा भन्ने सुने हो, यो अर्को पनि रहेछ त, त्यत्रो ठुलो छोरो रहेछ भनिरहेको थियो एउटा होइन। अनि अर्को चाहिँ यो एउटा स्कुलमा प्रोग्राम थियो, स्कुलको सुटिङ स्कुलको बच्चाहरूसँग स्कुलमा गर्नुपर्ने, अनि उहाँको गेटअप यस्तै थियो। त्यहाँ चाहिँ एनाउन्स भएको थियो कि भुवन केसी आज आउँदैछ अरे, भुवन केसीको सुटिङ छ अरे भनेर। अनि त्यहाँ चाहिँ मैले के सुने, कहाँको भुवन केसी आउनु, भुवन केसी जस्तो अर्कै मान्छे कसलाई लिएर आएछ, कहाँ हो नि भुवन केसी त्यस्तो राम्रो मान्छे थियो, यो त कहाँको चोर डाका खालको यस्तो खालको जस्तो छ, यो त भुवन केसी होइन होइन, यो ठगा रहेछ भनिरहेको थियो क्या साइडबाट। हो त्यो एक्सपिरियन्स भएको थियो कि मलाई।
Silicon Education Network delivers our.
खेल्नुभयो तपाईँले?
नेगेटिभ भनेर मैले टोटल हुन त मैले विजय पराजय भन्ने फिल्ममा पनि नेगेटिभ गरेको छु, त्यसपछि साइनो भन्ने फिल्ममा पनि सेमी नेगेटिभ टाइपको गरेको छु। तर यसमा चाहिँ नि टोटल यसमा दुईवटा रोल छ मेरो। एउटा त नेगेटिभ मैले भनेँ होइन, तर अरू दुईवटा रोलहरू चाहिँ नि तपाईँहरूलाई म भन्दिनँ, हेर्नु होला, त्यसमा चाहिँ डिफ्रेन्ट छ।
यो 8 वर्ष चाहिँ तपाईँले किन ग्याप गर्नुभएको मुभीमा? छोरालाई पालो दिन हो?
हजुर, एक प्रकारले त्यो पनि भन्नुहोस्, किनभने अब मैले प्रडक्सनमा लागिरहेको थिएँ, अनि त्यो बिचमा चाहिँ अब अनमोलको फिल्महरू दुई तिनवटा त्यस्तै लभ स्टोरी टिनेजर्स फिल्महरू बनाउने क्रममा लागेको हुनाले मैले गर्नु भ्याइनँ। तर अब आउने फिल्म मेरो एन्टी हिरोमा चाहिँ डेफिनेटली म अनमोल र म दुवैजना फिल्ममा पनि सँगसँगै आउँदै नै छौँ।
दाइ, तपाईँको छोरा अनमोल केसी आज सुपरस्टार, एकदम उहाँको नाममा फिल्म बिक्छ। अब पनि तपाईँलाई हिरो बन्न अझ रहर छ आफ्नो छोरासँग कम्पिटिसन।
मनोज, मलाई जहाँसम्म लाग्छ एउटा कलाकार अहिलेसम्म पनि मभन्दा धेरै सिनियर कलाकार भारतमै पनि दिलीप कुमार, अमिताभ बच्चनहरू पनि हिरो भएर खेलिरहनु भएको छ भने म त धेरै सानो छु उमेरले पनि, अझ धेरै सिनेमाहरू खेल्नु बाँकी नै छ। तर खेल्नुको लागि मात्रै होइन, राम्रो रोल पनि होस् र त्यो आफूले गरेको सिनेमामा आफूले नयाँ नयाँ च्यालेन्जिङ भूमिकाहरू गर्ने र डेफिनेटली नै छ। तर धेरै खेल्नुभन्दा थोरै तर बेस्ट रोलमा खेल्ने चाहिँ रहर अझ पनि बाँकी नै छ।
दाइलाई एउटा मेरो अनमोलजीको पनि अब विवाह हुने बेला भइरहेको छ र हजुरको पनि यो हामीले सिनेमामा अर्को एउटा विवाहको हामीले देख्यौँ र यो क्यारेक्टर गर्दै गर्दा हजुरलाई अनमोल र हजुरलाई चाहिँ तुलना गर्दा कतिको यङ आफूलाई महसुस गरिरहनु भएको छ?
डेफिनेटली बिहाको सिनमा मलाई अलिअलि लाज जस्तो लागिरहेको थियो, अलिकति मलाई सुहाएन कि बिहा गर्ने उमेर त गइसक्यो भनेर। हाम्रो डाइरेक्टर साहबले होइन भन्दा तपाईँले कहाँ तपाईँलाई सुहाइरहेछ भन्नुभयो। अब मेरो स्क्रिप्ट, मेरो फिल्मको स्क्रिप्ट अनुसार मैले बिहा गर्ने सिन भयो भने पनि जस्तो सिन मलाई मेरो डाइरेक्टरले स्टोरीमा दिनुहुन्छ, मैले त्यसलाई एज एन एक्टर एउटा च्यालेन्जको रूपमा दिन्छु। र जहाँसम्म मेरो डाइरेक्टरलाई र मेरो सब्जेक्टलाई सुट भयो भने I have to do any role.
तपाईँको धुमधामसँग भएको कतिौँ बिहे हो?
यो फिल्ममा चाहिँ 12-13वटा हुन सक्छन् होइन फिल्ममा चाहिँ। पर्सनल लाइफमा त नसोधिदिनु होला।
दाजुले यो फिल्मबाट हजुरलाई मन परेको एउटा डाइलग, किनभने हामी नेपाली बाबु पनि त्यतिकै फ्यान छ, अब यो सुपरस्टार पनि त्यतिकै हेरेका छौँ, यसबाट एउटा हजुरको एकदमै डाइलग भनिदिनु पर्यो।
ओके।
आइज आइज सम्हालको यार।
यी विदेशीहरू, यी विदेशीकाहरू सब यस्तै हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र आफ्नो देशको के मतलब? डङ्क पिट गाउँमा
सही हो, सही हो।
यस्तै गरेर दिनुभएको छ।
दाइ, once more.
अब
Once more, once more.
गर्नु भएको छ नि, नेगेटिभबाट पनि एउटा जाओस् प्लिज।
दाइ, डायलग वान्स मोर।
यो मैले नेगेटिभकै मैले भनेको। यो मैले भन्दा अब रोमान्टिक डायलग एउटा हाम्रो हिरोलाई बोल्न लगाए हुन्छ बरु।
दाइके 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 एकचोटि फेरि वान्स मोर।
दाइके एकचोटि, दाइके एकचोटि, दाइके एकचोटि फेरि वान्स मोर दाइ।
दाइ वान्स मोर। रोमान्टिक जानु पर्यो एउटा।
मेरो रोमान्टिक? म र मेरो यो फिल्ममा रोमान्टिक हिरो ऊ हो, साहिल हो।
दाइको एउटा दाइको एकचोटि फेरि दाइ। फेरि सेम सेम
सेम दाइ एकचोटि फेरि।
तर यसमा मेरो रोमान्टिक डायलग चाहिँ छैन।
दाइ सेम डाइलग।
सेम डाइलग एकचोटि रिपिट।
रिपिट।
यही डायलग।
सबैले जुम गरिदिउँ है।
यी विदेशीएकाहरू सब एक नासका हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट। Thank you very much.
ढिला आइछ, कडा आइछ।
यसको एन्सर, उसको एन्सर पनि छ, दिन्छ।
डाइलगै थाहा रहन्छ।
रिमा त तपाईँले श्रीमती बनाउनु भएको छैन रिमा म्यामलाई। तपाईँको त्यो सुटिङको दौरानमा चाहिँ कसरी बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ, के सम्बोधन गर्नुहुन्छ?
बुढा भनेर।
रिमा त मेरो प्यारो बहिनी हो होइन। रिमालाई चाहिँ रिमा विश्वकर्माको बच्चादेखि नै नाम, उसको नाम चाहिँ पुतली हो क्या, पुतली। मैले अहिले भनिदिएँ है, त्यही भएर मैले चाहिँ उसलाई चाहिँ पुतली पुतली भन्छु कि, उसको घरमा पनि उसलाई पुतली भन्छ र सिनेमा सुटिङमा पनि म उसलाई पुतली भनेर जिस्काइरहन्थेँ। Thank you.
Okay okay.
तपाईँ यो फिल्मको सुरुको दिनदेखि जस्तो मिडियाकोसँग अन्तर्क्रिया हुँदाखेरि
म त सर देखिनँ मेरो है कहाँनिर
आवाज छ नि त है। तर तपाईँको नायिका चाहिँ तपाईँको कुनै यो कार्यक्रममा कहिले पनि देखिएन दाइ।
रिमा विश्वकर्माजी,
उहाँले यो फिल्ममा चाहिँ तपाईँको नायिका, यस फिल्मको नायिका यो फिल्मको कुनै पनि कार्यक्रममा देखिएन। किन उहाँले यो फिल्मलाई अलिकति अवहेलना गरे हो कि?
मलाई त्यो होइन, त्यस्तो होइन। रिमाजीले मलाई हिजो नम्रताजीको उसमा हामी भेट भएको थियो, रिमा पनि हुनुहुन्थ्यो। आज एउटा एडको सुटिङले दाइ म आउन पाइनँ, मेरो प्रतिनिधित्वमा प्लिज भनिदिनु होला, म I'm sorry म आउन सकिनँ, तर फिल्मको शुभकामना दिनु होला भनेर भन्नुभएको थियो। उहाँले चाहेर पनि उहाँको व्यस्तता, समयको व्यस्तताले आउन सक्नु भएन भन्नुभएको थियो। मुहूर्तमा आउनुभएको थियो।
यो डबल रोल चाहिँ पहिलो हो हजुरको?
यो मैले एक्चुली डबल रोल मेरो सम्झना फिल्म, मेरो सेकेन्ड फिल्म सम्झनामै डबल क्यारेक्टर रोल थियो। त्यसमा चाहिँ नि वान अफ the, तर एज ए साथी म तिम्रोमा पनि थियो एक प्रकारको। तर यो रोल चाहिँ डेफिनेटली अलिकति डिफ्रेन्ट नै छ। यसमा मेरो डबल पनि होइन। मैले चाहिँ खासमा देवजी मलाई त्यो बुढोको रोल मात्रै दिनुहोस्, मैले चाहिँ खासमा नेगेटिभ, त्यो चाहिँ नेगेटिभ रोल छ, अलिकति बुढोको रोल चाहिँ त्यो मात्रै दिनुहोस् भने त्यो मैले होइन भुवनजी तपाईँको यहाँ अर्को दुईवटा पनि रोल छ भनेर उहाँले ट्रिपल रोल थपिदिनु भएको छ। त्यो पनि एक प्रकारको इन्ट्रेस्टिङ, दर्शकलाई एउटा नयाँ इन्ट्रेस्टिङ लाग्न सक्छ।
गर्दाको अनुभव पनि दाइको सुनौँ न।
Thank you. सर्वप्रथम त विकास बोर्डको अध्यक्षज्यू, पत्रकार भाइहरू, भाइ बहिनीहरू, उपस्थित सबै चलचित्रकर्मीहरू, हाम्रो गीत हेर्नलाई यहाँ आइदिनु भएकोमा हाम्रो सम्पूर्ण टेक्निसियन र हाम्रो फिल्मका प्रोड्युसर सबै टोटल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवन दाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु, जहाँ चाहिँ मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर, मेरो यो धेरै वर्षदेखिको यो सपना हो। फर्स्ट टाइम डाइरेक्सन गर्दैछु। एज ए प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुनसक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्ससमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्ससमा चल्दाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नलाई सपोर्ट गर्नुहुन्छ। र मैले पनि एकदम देवजी एकचोटि रोल सुनौँ न त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल किसिम, डबल खालको रोल रहेछ।
र यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति राम्रो रोल दिनुभयो। तपाईँले देख्नुभयो गाउँ, यसमा मेरो दुई, अघि विजयले भने जस्तो दुईवटा होइन अझ तिनवटा पनि रोल छ फिल्ममा, अलिक सस्पेन्स छ। यस्तो किसिमको रोल एउटा एक्ट्रेसलाई आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि एज एउटा देशको लागि, एउटा समाजको लागि एउटा म्यासेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29मा रिलिज हुँदैछ। यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मिस्टर नेपालीलाई, नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस् भन्दै thank you very much भन्न चाहन्छु।